सर्वोच्च अदालतको आदेशलाई सम्मान गर्दै एक महिना लामो संसद गतिरोध अन्त्य गर्ने एमाले स्थायी समितिको निर्णय। संशोधन विधेयक फिर्ता लिन सत्तारूढ दलहरूलाई आग्रह। प्रधानमन्त्रीले समय नदिँदा 5 महिना यता लगानी बोर्डको बैठक बस्न सकेन। आगलागी क्षेत्रको स्थलगत अवलोकनका लागि प्रधानमन्त्री दाहाल तेह्रथुमको संक्रान्ति बजारमा। सरकारी सेनाले हवाई हमला जारी राखे आगामी महिना हुने शान्ति वार्तामा सहभागी नहुने सिरियाली विद्रोही सेनाको चेतावनी। र इङ्ग्लिस प्रिमियरसिप फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर क्लबहरू विजयी, लिभरपुल भने सन्डरल्यान्डसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रमुख प्रतिपक्ष नेकपा एमाले संविधान संशोधनबारे सर्वोच्च अदालतले दिएको आदेशको सम्मान गर्दै संसदीय गतिरोध अन्त्य गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतको आदेशले दलहरूबीच सहमतिको वातावरण बनाउने अवस्था सृजना गरेको भन्दै एमाले संसदमा जारी विरोधको स्वरूप परिवर्तन गर्ने निर्णय गरेको हो। यससँगै संविधान संशोधन विधेयक दर्ता भएपछि गत मंसिर 14 गते जारी संसदीय गतिरोध अन्त्य हुने भएको छ। विधेयक फिर्ताको माग राख्दै एमाले सहितका प्रतिपक्षी दलले मंसिर 16 गते यता संसद बैठक अवरुद्ध पार्दै आएका छन्। एमाले सचिव योगेश भट्टराईले आज बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तारूढ दलहरूको प्रस्तुति हेरेर थप रणनीति तय गर्ने बताउनुभयो। एमाले सभामुखलाई जबरजस्ती संशोधन विधेयक अघि नबढाउन पनि आग्रह गरेको छ। सत्तारूढ दलले आज दिउँसो 1 बजे बस्ने संसद बैठकमा निर्वाचनसँग सम्बन्धित दुईवटा विधेयक सहित संविधान संशोधन विधेयक समेत टेबल गर्ने तयारी गरेका छन्। संसदको गतिरोध अन्त्य गर्दै आजको कार्यसूची तय गर्न सभामुख ओन्सरी घर्तीले अहिले प्रमुख दलका दोस्रो तहका नेताहरूसँग परामर्श गरिरहनु भएको छ। आज बिहान बसेको एमाले स्थायी समितिको बैठकले संसदको अवरोध खोल्ने बारे अन्य विपक्षी दलहरूसँग छलफल गरी संयुक्त धारणा बनाउने निर्णय गरेको सचिव भट्टराईले जानकारी दिनुभयो। लगातार संसद बैठक अवरुद्ध गर्दै आएको एमाले संशोधन विधेयक फिर्ता लिन सरकारलाई आग्रह गरेको छ। सत्तारूढ दलले जबरजस्ती संशोधन विधेयक टेबल गर्न खोजे संसदमा विरोधका कार्यक्रम जारी राख्ने बताएको छ। प्रदेशसभाको सहमति बिना सीमाङ्कन हेरफेर गर्न नमिल्ने सर्वोच्चले आदेश दिइसकेको भन्दै एमाले सत्तारूढ दलले संशोधन प्रस्ताव फिर्ता लिने विश्वास गरेको छ। परिस्थितिको गम्भीरतालाई ध्यानमा राखी सहमतिको वातावरण बनाउन समेत एमाले सत्तारूढ दललाई आग्रह गरेको छ। स्थायी समितिले संसदको विरोध कार्यक्रमको स्वरूप परिवर्तन गरिए पनि सडक आन्दोलनलाई अझै सशक्त बनाएर संविधान कार्यान्वयनका लागि खबरदारी गर्ने निर्णय गरेको सचिव भट्टराईले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि उहाँको अध्यक्षतामा हुने लगानी बोर्डको बैठक 5 महिना यता एकपटक पनि बस्न सकेको छैन, जसका कारण लगानी बोर्डबाट हुने नीतिगत निर्णयहरू समयमा नहुँदा ठूला लगानीकर्ताहरू बाहिरिने संकेत देखिएको छ। ठूला जलविद्युत आयोजना तथा भौतिक पूर्वाधारको विकासका लागि बोर्ड स्थापना भए पनि पछिल्ला दिनमा बोर्डको काम कारबाही सुस्ताएको छ। बोर्डका कार्यकारी प्रमुख महाप्रसाद अधिकारीप्रति प्रधानमन्त्री असन्तुष्ट रहेकाले बोर्ड बैठक बस्न नसकेको बोर्ड स्रोतको भनाइ छ। यसअघि व्यवस्थापिका संसदको अर्थ समितिले समेत पछिल्लो समय लगानी बोर्ड मार्फत अघि बढेका आयोजना प्रभावकारी रूपमा अघि बढ्न नसकेको भन्दै आपत्ति जनाएका थिए। 5 महिनादेखि लगानी बोर्डको बैठक बस्न नसक्दा माथिल्लो कर्णाली, अरुण तेस्रो, नवलपरासीमा खोल्ने भनिएको सिमेन्ट उद्योग, काठमाडौँको फोहोर महिला व्यवस्थापन सम्बन्धी सम्झौता लगायत भौतिक पूर्वाधारका अधिकांश आयोजना अलपत्र परेका छन्। प्रधानमन्त्रीको अध्यक्षतामा बस्नुपर्ने बैठकले केही महत्वपूर्ण निर्णय गर्न नसक्दा ठूला लगानीकर्ता बाहिरिने खतरा बढेको लगानी बोर्ड स्रोतले जनाएको छ। पछिल्लो समय ठूलो आयोजनामा आयोजना विकास सम्झौता PDA गर्नुअघि 0.2% अनिवार्य शुल्क सरकारलाई बुझाउनु पर्ने नीतिगत समस्या अन्त्य गर्न अन्तर्राष्ट्रिय लगानीकर्ताले दबाब दिइरहेका छन्, तर बोर्डले यो विषयमा ठोस निर्णय गरिसकेको छैन।
प्रधानमन्त्री पुष्पकमल दाहालले गत पुस 1 गते भएको आगलागीपछि क्षतिग्रस्त तेह्रथुमको संक्रान्ति बजारको स्थलगत अवलोकन गर्नुभएको छ। आगलागी क्षेत्रको निरीक्षण र पीड़ितलाई राहत वितरणका लागि प्रधानमन्त्री दाहाल आज बिहान संक्रान्ति बजार पुग्नु भएको हो। पीड़ितहरूको माग सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले तेह्रथुमका कार्यालय प्रमुखहरूलाई राहत उपलब्ध गराउने बारे आवश्यक निर्देशन दिनुहुनेछ। आगलागीका आगलागीमा परी संक्रान्ति बजारका 32 घर जल्दा 14 करोड 8 लाख रुपैयाँ बढीको क्षति भएको थियो। आगलागीमा परी बजार क्षेत्रका 27वटा घर जलेका थिए भने 56 परिवार विस्थापित भएका छन्। आगलागी पीडितले भूकम्प पीडित सरह राहत उपलब्ध गराउन सरकारसँग माग गरेका छन्।
यसैबीच कृषि आधुनिकीकरण परियोजनाको उद्घाटन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल आज झापा जाँदै हुनुहुन्छ। तेह्रथुमको संक्रान्ति बजारमा गत पुस 1 गते भएको आगलागीका पीडितहरूको अवस्था बुझी प्रधानमन्त्री दाहाल त्यहीँबाट बनियानी जानुहुनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत दाहालले झापाको बनियानीमा धान सुपर जोन कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम छ। सरकारले चालु आर्थिक वर्षबाट कृषिको पकेट क्षेत्र मानिएका जिल्लामा प्रधानमन्त्री कृषि आधुनिक परियोजना सुरु गरेको छ। सोही कार्यक्रमको उद्घाटन गर्न प्रधानमन्त्री दाहाल झापा जान लाग्नु भएको हो। कृषि उत्पादकत्वको दृष्टिकोणले महत्वपूर्ण मानिएका मुलुकका अधिकांश जिल्लामा सो कार्यक्रम सुरु भएको छ। कृषि परियोजनामा करिब 6 खर्ब रुपैयाँ लगानी गर्न लागेको सरकारले उन्नत जातको बिउ बिजन, आधुनिक प्रविधि, कृषकलाई अनुदान, बजारको विकास लगायतका कार्यक्रम समावेश गरेको छ।
सर्वोच्च अदालतको आदेशपछिको अवस्थाबारे छलफल गर्न संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध दलहरू बिहानैदेखि अनौपचारिक छलफलमा जुटेका छन्। राजधानीको बिजुली बजार स्थित तमलोपाको कार्यालयमा मोर्चा आबद्ध नेताहरूबीच सर्वोच्चको आदेशपछि संविधान संशोधन प्रक्रियालाई कसरी अघि बढाउने भन्नेबारे छलफल भइरहेको फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। सर्वोच्चको आदेशले आफ्नो माग सम्बोधनका लागि प्रमुख दलहरूबीच वातावरण बनेको भन्दै अध्यक्ष यादवले संशोधन विधेयकलाई पारित गराउने विषयमा प्रमुख दलहरूसँग आजै छलफल गरिने बताउनुभयो। सर्वोच्चले संसदीय प्रक्रियामा रहेको विषयमा सांसदहरूले आफ्नो दृष्टिकोण प्रयोग गर्न नपाउँदै न्यायपालिकाबाट प्रक्रिया नै रोक्ने गरी आदेश गर्न नहुने बताइसकेकाले संशोधन प्रक्रियालाई अघि बढाउन कुनै अप्ठ्यारो नहुने मोर्चा नेताहरूको भनाइ छ।
मुगुमा 5 वर्ष मुनिका 61% बालबालिका कुपोषित रहेको डरलाग्दो तथ्य सार्वजनिक भएको छ। जिल्लामा 3 महिनादेखि 5 वर्षसम्मका 61% बालबालिका कुपोषणबाट प्रभावित भएको जिल्ला जनस्वास्थ्य कार्यालय मुगुले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। जिल्लाको जिमा, रोवाभी, फोतु, नार्थपु, कार्कीबाडा, माग्री, सेरी लगायत दर्जन बढी गाविसका बालबालिका चरम कुपोषणमा परेको कार्यालयले जनाएको छ। जिल्लामा कुपोषणको अवस्था अत्यन्त भयावह भएको बताउँदै कार्यालयका स्वास्थ्य अधिकृत सरोज अधिकारीले सरकारले विशेष कार्यक्रम सञ्चालन नगरी कुपोषणले गम्भीर अवस्था सृजना गर्ने चेतावनी दिनुभयो। चालु आर्थिक वर्षमा जिल्ला स्वास्थ्य कार्यालयमा उपचार हुन नसकेका 17 जना बालबालिकालाई सुविधा सम्पन्न अस्पतालमा रिफर गरिएको शीघ्र कुपोषण एकीकृत व्यवस्थापन कार्यक्रमका टिम लिडर लोकबहादुर विकले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो हो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। जुम्लामा चन्दननाथ मन्दिरबाट चोरी भएका मूर्तिहरू बेवारिसी अवस्थामा फेला परेका छन्। जुम्ला देवपाल गाउँ 3 रोकायावाडाको बाटोमा 14वटा मूर्ति र 2वटा शङ्ख फेला परेको हो। आज बिहान 5 बजे स्थानीयले मूर्तिहरू छरिएको अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। गत मंसिर 11 गते चन्दननाथ मन्दिरबाट मुख्य दत्तात्रेय लगायतका 21वटा मूर्ति चोरी भएका थिए। चन्दननाथ मन्दिरबाट चोरी भएका गौतम बुद्ध, सरस्वती, बालगोपाल बुद्धको सानो मूर्ति लगायत 14वटा मूर्ति बाटो र खोला किनारमा बेवारिसी अवस्थामा फालिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। अन्य मूर्तिहरू पनि सोही क्षेत्रमा हुन सक्ने आशंकामा प्रहरीले खोजी कार्य तीव्र पारेको छ।
विराटनगरमा अज्ञात समूहले गोली प्रहार गरी 5 लाख रुपैयाँ लुटेको छ। विराटनगर उपमहानगरपालिका 19 स्थित जोगबनी विराटनगर सडक खण्डको पिपलचोकमा कृति मनी चेन्जरका सञ्चालक 40 वर्षीय बटेश शाहमाथि गोली प्रहार गरी सो समूहले रकम लुटेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार को 11 प 2374 नम्बरको मोटरसाइकल चढेर जोगबनीबाट विराटनगर आउँदै गरेका शाहमाथि दुईवटा मोटरसाइकलमा आएको समूहले गोली प्रहार गरेको थियो। घाइते शाहको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। उहाँको दाहिने तिघ्रा र पाखुरामा 2 गोली लागेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सरकारी पक्षले युद्धविराम सम्झौता पालना नगरेको भन्दै सिरियाको विद्रोही समूहले आगामी महिना हुने भनिएको शान्तिवार्तामा सहभागी नहुने चेतावनी दिएको छ। विद्रोही सेनाले विज्ञप्ति जारी गरी वार्ताको वातावरण बनाउन युद्ध विरामका सम्पूर्ण शर्त पालना गर्न सरकारी पक्षलाई आग्रह गरेको छ। रुस र टर्कीको समन्वयमा सिरियाली सरकारी सेना र विद्रोही बीच गत साता युद्धविराम सम्झौता भएको थियो। वार्ता काजाखस्तानको अस्तानामा हुने तय भएको छ। युद्धविराम पश्चात पनि सरकारी सेनाले विद्रोही विरुद्धको कारबाही भने जारी राखेको छ। आक्रमण तत्काल अन्त्य नभई युद्धविराम सम्झौता भङ्ग गरी पुनः संघर्षमा फर्कने उसको भनाइ छ। दमास्कसको वादी वरादामा हवाई हमला भएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले प्रतिवेदन सार्वजनिक गरे लगत्तै विद्रोहीको यस्तो प्रतिक्रिया आएको हो।
अब खेल प्रसङ्ग। टुवर्ग हेटौडा गोल्ड कप फुटबल प्रतियोगितामा आज सहारा क्लब पोखरा र भारतको दिल्ली युनाइटेड बीच खेल हुनेछ। सेमी फाइनल प्रवेशका लागि हेटौडाको फरेस्ट्री मैदानमा दिउँसो 2:30 बजेपछि खेल सुरु हुनेछ। हिजो भएको खेलमा भुटानको डुक स्टार फुटबल क्लबलाई 1-0 गोल अन्तरमा पराजित गर्दै सीएमजी सङ्कटा क्लब काठमाडौँले अन्तिम 8मा स्थान सुरक्षित गरेको छ। सुमन भोमजन स्मृति खेलकुद प्रतिष्ठानले आयोजना गरेको प्रतियोगितामा विदेशी 2 सहित 10 टोली सहभागी छन्। प्रतियोगिताको विजेता र उपविजेताले नगद 5 र 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्। उता पाँच थरमा जारी 8औं फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगितामा आज फ्रेन्च क्लब बीआरसी भुटान र चर्च बोइज क्लब काठमाडौँ बीच प्रतिस्पर्धा हुँदैछ। फिदिम उच्च माविको मैदानमा अपराह्न 3 बजेपछि खेल सुरु हुनेछ। हिजो भएको खेलमा 11 क्लब दुहबी सुनसरीले हिमालयन शेर्पा क्लब काठमाडौँलाई 3-0 गोल अन्तरमा पराजित गर्यो।
इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी र म्यान्चेस्टर युनाइटेड विजयी भएका छन्। 10 खेलाडीमा सीमित भएको म्यान्चेस्टर सिटीले बर्नलीलाई 2-1 गोल अन्तरमा पराजित गर्यो। जितपछि सिटी 42 अङ्कमा तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। खेलको 32औं मिनटमा फर्नान्डिनो रातो कार्ड खाँदै मैदान बाहिरिएपछि सिटी दबावमा आएको थियो। पहिलो हाफमा गोलरहित बराबरीमा रोकेको सिटीले गेल क्लिसीको गोलबाट खेलको 58 मिनटमा अग्रता लिएको थियो। 62 मिनटमा सर्जियो अग्युरोले अन्तर दोब्बर बनाए पनि त्यसको 8 मिनटपछि भेनमीले बर्नलीका लागि सान्त्वना गोल फर्काएका थिए। अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले 10 खेलाडीमा सीमित वेस्ट ह्याम युनाइटेडलाई 2-0 गोल अन्तरले पराजित गर्यो। खेलको 15 मिनटमा 10 खेलाडीमा सीमित भएको वेस्ट ह्याम विरुद्ध गोल गर्न भने म्यान युनाइटेडलाई 62 मिनटसम्म कुर्नु परेको थियो। युनाइटेडको जितमा जुआन माटा र जलाटन इब्राहिमोभिचले गोल गरे। जितपछि युनाइटेड 39 अङ्कमा छैठौं स्थानमा कायम छ। गैराती नै भएका अर्को खेलमा सन्डरल्यान्ड लिभरपुललाई 2-2 को बराबरीमा रोकेको छ। यद्यपि बराबरीपछि पनि लिभरपुल भने 44 अङ्कमा दोस्रो स्थानमा कायम छ। खेलमा अग्रता डेनियल स्टुरेजको गोलबाट 19 मिनटमा लिभरपुलले लिएको थियो। थप गोल सदियो मानेले गरे। सन्डरल्यान्डका लागि दुवै गोल जर्मन डेफोइले पेनाल्टी मार्फत गरेका थिए। अन्य खेलमा एभर्टनले साउथह्याम्पटनलाई 3-0ले, वेस्ट ब्रोमले हल सिटीलाई 3-1ले पराजित गरे। डिफेन्डिङ च्याम्पियन लेस्टर सिटी भने मिडल्सब्रोसँग गोलरहित बराबरीमा रोकियो।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।